हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरे नमः। बर्हापीणं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रदवासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। भगवान श्री जो कृष्ण हुनुहुन्छ, श्री पनि कृष्ण पनि। त यस्ता प्रकारले भगवानका गुणानुवाद गाउँदै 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 आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग 21 मा उपस्थित भइसकेका छौँ। श्रीमद् भागवत महापुराण, श्रीमद् भागवत महापुराण कथा, चतुर्मास भागवत कथा यो पावन समयमा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। त यस्ता प्रकारले यहाँ जो नारदजी हुनुहुन्छ, नारदजीको पूर्वजन्मको चरित्र श्रवण गराउँदै हुनुहुन्छ। नारदजीले आफ्नो चरित्र श्रवण गराउँदै हुनुहुन्छ वेदव्यासजीलाई, जो वेदव्यासजी अत्यन्त चिन्तामा हुनुहुन्थ्यो। त नारदजीले भन्नुभयो, किन चिन्ता गर्नुहुन्छ? तपाईँको चिन्ताको कारण भनेको के हो त भन्दा भगवान जो श्री कृष्ण हुनुहुन्छ उहाँको गुणानुवाद तपाईँले गाउनु भएको छैन, अथवा जो मोक्षको अभिलाषा राख्ने व्यक्तिहरूका लागि जो भगवानका गुणानुवाद छ, जुन जति पनि गुणानुवादहरू छन्, हरिकथामृत भनेर भनिन्छ, त्यो हरिकथामृतको बारेमा हजुरले केही पनि भन्नुभएको छैन। यसै कारणले गर्दा तपाईँ पूर्ण सन्तुष्ट हुन सकिराख्नु भएको छैन। अब तपाईँले यो काम गर्न पर्यो। त म पनि दासी पुत्रबाट आज नारद बनेको छु भनेर यसरी पूर्वजन्मको सारा वृत्तान्त श्रवण गराउँदै हुनुहुन्छ। म यस्ता प्रकारले आमाको मृत्यु भइसकेपछि भौतारिँदै भौतारिँदै म एउटा वनमा पुगेँ, जो गुरुजीहरूले दिनुभएको थियो मन्त्र, त्यही मन्त्र जपेँ, त्यही मन्त्र जपेँ, त्यही मन्त्र जपिरहेको छु भन्नुहुन्छ यहाँ। मैले कहिले पनि भिक्षा मागिनँ, तर आफ्ना प्रभुका कृपाले म कहिले भोकै पनि परिनँ। ल हेर्नुहोस् है, त केही पनि नगर्ने व्यक्तिहरूलाई त भगवान्ले रक्षा गर्नुभएको छ भने अलिकति भगवान्को सेवा आराधना पूजा गर्ने व्यक्तिको कसो रक्षा नगर्नु होला र, होइन? त जहिले पनि मलाई यस्तै लाग्दथ्यो भन्नुहुन्छ यहाँ। मैले कुनै चिजको सङ्ग्रह गरिनँ, तर मेरा भगवान्ले कुनै दिन मलाई भोकै राख्नु भएन फेरि भन्नुहुन्छ नारदजीले। भागवत स्मरण गर्दै म घुम्थेँ। ल हेर्नुहोस्, स्वेच्छा आफ्नो, 12 वर्षसम्म त मैले अनेक तीर्थहरूको भ्रमण गरेँ। अब यस्ता प्रकारले तीर्थहरूको भ्रमण गर्दै गर्दै घुम्दै फिर्दै यसपछि गङ्गा नदीको किनारमा पुगेँ अनि गङ्गा स्नान पनि गरेँ भन्नुहुन्छ नारदजी। यस पछाडि एउटा पिपलका रुखमुनि बसेँ र त्यहाँ बसेर गुरुले दिनुभएको जो मन्त्र थियो त्यो मन्त्र जप गर्न थालेँ। जप ध्यानसँग गर्थेँ। केसँग गर्नुहुन्थ्यो? ध्यानपूर्वक, भक्तिपूर्वक। गुरुदेवले आज्ञा गर्नुभएको थियो खुब जप गर्नु भनेर भन्नुभएको थियो गुरुदेवले। मैले त्यसै कारणले गर्दा जप कहिले पनि छाडिनँ। गुरुले भन्नुभएको थियो प्रभुले दर्शन दिनुभएपछि पनि जप गर्न नछाड्नु, यदि दर्शन पाइयो भने पनि जप गर्न छाड्नु हुँदैन, जप गरिरहनु पर्यो, जप गरिरहनु पर्यो। यसरी गुरुको आज्ञा थियो यो। यसै कारणले गर्दा गङ्गाको किनारमा यसरी 12 वर्ष जप गरेर बसेँ भन्नुहुन्छ नारदजी। अब यस्ता प्रकारले जप गर्दै जाँदा जप गर्दै जाँदा कन्हैया मेरा साथमा हुनुहुन्छ भनेर 24 सालदेखि भावना गर्दै थिएँ मैले भन्नुहुन्छ यहाँ। पूर्व जन्मका पाप धेरै होलान्, यसैले मलाई प्रभुको दर्शन भइरहेको छैन भन्ने लाग्थ्यो कहिलेकाहीँ।
अब भगवानको दर्शन नभइरहँदा मलाई यस्तो लाग्थ्यो, तर श्रद्धा सम्पूर्ण भइसकेपछि एक दिन उनै ईश्वरले, उनै प्रभुले मलाई दर्शन अवश्य दिनुहुनेछ भन्ने लाग्थ्यो। भावनामा भावद्वारा मलाई श्रीकृष्ण देखिनुहुन्थ्यो, तर मलाई बालकृष्णको प्रत्यक्ष दर्शन भइरहेको थिएन। आफ्ना श्रीकृष्णको मलाई प्रत्यक्ष दर्शन गर्नु थियो। यहाँ नारदजी यही भन्नुहुन्छ, मलाई भगवानको दर्शन गर्नु थियो त मैले किन जप छोड्ने? जप गरिरहन्छु, जप गरिरहन्छु। श्रीकृष्णले कहिले मलाई आफ्नो तुल्याउनु हुने हो, कहिले मसँग भेट हुने हो भगवानको भन्ने लाग्दथ्यो। मलाई भगवानको दर्शनको तीव्र इच्छा जागेर आयो। कस्तो असल हुँदो हो, यो दर्शन हुन पाए भगवानको चाहिँ यस्ता प्रकारको यो भाव ममा जागेर आउँथ्यो भन्नुहुन्छ नारदजी। ल हेर्नुहोस् है, किनभने ईश्वरको दर्शन प्राप्त गर्न पाए कस्तो नै हुन्थ्यो, कस्तो हुन्थ्यो भन्ने यसरी लागिरहन्थ्यो। अब यस्ता प्रकारले ईश्वरले मलाई कृपा गर्नुभयो एक दिन भन्नुहुन्छ नारदजी। वेदव्यासजीलाई यो आफ्नो कहानी नि बताइराख्नु भएको छ, पूर्वजन्मको वृत्तान्त यहाँले बताइराख्नु भएको छ। एक दिन ध्यानमा मलाई सुन्दर निलो प्रकाश देखियो भनेको यस्तो प्रकारको प्रकाश देखेँ मैले भन्दै हुनुहुन्छ। प्रकाशलाई हेर्दै म जप गरिरहेँ, जप गरिरहेँ, जप गरिरहेँ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, हृदय सिन्मे सनैर हरि बिस्तार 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 भगवानको दर्शन हुन मलाई लाग्यो। ल हेर्नुहोस्, भगवानको बाँकी झाँकी आभा प्रभा शोभा दर्शन मैले गरेँ भन्नुहुन्छ। त्यो समयमा मेरो आनन्दको पारावार नै रहेन। ओहो, यति खुसी लाग्यो मलाई, यति खुसी लाग्यो, त्यसमा यो भन्ने कुनै पनि शब्दै छैन। मेरा भगवानले के गर्नुभएको थियो, कस्तुरीको तिलक मोती लगाउनु भएको थियो, आँखा प्रेमले रसाएको थियो, मलाई आनन्द आयो। त्यसको वर्णन गर्ने शक्ति सरस्वतीमा पनि भएन। मलाई यस्तो भयो कि दौडिँदै जाउँ र भगवानका पाउमा वन्दना गरौँ। म जसै वन्दना गर्न भनेर गएँ, तुरन्त भगवान त्यो समयमा अन्तर ध्यान हुनुभयो। ओहो, मलाई यति आनन्द भएको थियो, यति आनन्द भएको थियो, तर त्यही आनन्द गायब हो, भगवान तुरन्त अन्तर ध्यान भइदिनु भयो। अब त्यस पछाडि म अत्यन्त छटपटाउन लागेँ भन्नुहुन्छ यहाँ। अब छोडेर जानुभयो भगवानले, त्यहाँ मलाई अत्यन्त पीडा भयो, म रुन लागेँ, कराउन लागेँ। होइन, एकैछिनमा मैले भगवानको प्रभुको दर्शन गरेको थिएँ, तर एकैछिनमा उहाँ हराइहाल्नुभयो। त्यस पछाडि म भगवानको प्रेममा पागल हुन लागेँ, म यताउता दौडिन लागेँ। यस्ता प्रकारको कुरा यहाँनिर गर्नुहुन्छ। त मैले भगवानसँग बारम्बार भन्न लागेँ, त्यो समयमा आफै कराउन लागेँ, हे प्रभु फेरि मलाई त्यो दर्शन दिनुहोस्, फेरि मलाई त्यो दर्शन दिनुहोस्, फेरि मलाई त्यो दर्शन दिनुहोस्। यदि हजुरले दर्शन दिनु भएन भने अब मेरो प्राण जान्छ। यस्ता प्रकारले मैले भन्दै थिएँ, भन्दै थिएँ, भन्दा भन्दै त्यो समयमा आकाशवाणी भयो, अभिपक्व कषायाणाम दुर्दर्शोहम कुयोगिनाम। आकाशवाणी भयो, आकाशवाणीबाट आज्ञा भयो, तिम्रा मनमा सूक्ष्म वासना अझै छँदैछ, अझै छँदैछ, तिमी परिपक्व योगी भइसकेका छैनौ, तिमी के छौ? कच्चा योगी छौ। जसका मनमा सूक्ष्म वासना रहन्छ त्यस्ता योगीलाई म दर्शन दिन्न। यस जन्ममा अब मेरो दर्शन तिमीलाई हुने छैन, तैपनि तिम्रो भक्तिबाट म प्रसन्न छु। आकाशवाणी यसरी भयो, तिम्रो प्रेमलाई भक्तिलाई पुष्ट गर्नका निम्ति तिमीलाई दर्शन दिएको हुँ, तर तिमीलाई मेरो दर्शन अब फेरि हुने छैन। यो समयमा, यो जन्ममा अब फेरि हुने छैन। दृष्टि र मनलाई सुधार तिमीले, अब म तिम्रै साथमा छु। जीवनको अन्तिम श्वाससम्म जप गर तिमीले। भजन बिनाको भोजन पाप हो। यदि भजन गरिँदैन, भोजन नै मात्रै गरिन्छ भने त्यो पाप खाइयो भनेर यसरी भनिएको छ शास्त्रमा। त्यसैले भगवानको नाम जप्दै गर्नुपर्दछ, भगवानको पूजन गर्दै गर्नुपर्दछ। त्यतिकै भोजन खान्छौँ भने हामी चोर हौँ अरे, पाप लागिरहन्छ। सत्कर्मको समाप्ति कहिल्यै पनि हुँदैन। जुन दिन जीवको समाप्ति हुन्छ त्यही दिन सत्कर्मको समाप्ति हुन्छ, यसरी बताइएको छ। त्यसैले जीव रहिन्जेलसम्म सत्कर्म गर्नेले गरिरहनु पर्दछ, यसरी बताइएको छ।
मर्नुभन्दा अघि नै मलाई यो शरीरभन्दा म अलग्गै रहेछु भन्ने अनुभव हुन थाल्यो। नारदजी भन्नुहुन्छ, नारदजीलाई यो अनुभव मृत्यु अगाडि नै भएको थियो। दासीपुत्र हुँदै जड चेतनको गाँठो त्यो समयमा फुक्यो। जड शरीर र चेतन आत्माको गाँठो फुक्यो। अब त्यो समयमा गाँठो परेको हुन्छ त त्यो फुक्यो। त्यो गाँठो भक्ति बिना कहिले पनि फुक्दैन। फेरि भक्ति चाहियो, प्रेम चाहियो। शरीरभन्दा आत्मा भिन्न छ भन्ने कुरा सबैले जान्दछन्, तर त्यसको अनुभव कसले गर्छ र? मुखले मात्रै बोलेर भएन नि, मुखले बोलेर त सबैले जान्दछन् होइन। यो शरीरभन्दा आत्मा हो अलग, तर आत्मा अलग हो शरीरभन्दा। शरीर मर्छ तर आत्मा मर्दैन, यो सबै कुरा सबैलाई थाहा छ। तर यसको अनुभव भने कमै व्यक्तिले मात्र गरेका हुन्छन्। ज्ञानको अनुभव भक्तिद्वारा हुन्छ, यसरी बताइएको छ। सन्त तुकाराम भन्ने एकजना हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्छ कि उहाँले पनि अनुभव गर्नुभएको थियो केही कुराहरू। साधु सन्त महन्त आदिले त केही न केही कुरा अनुभव गरेका हुनुहुन्छ। त भगवानको निरन्तर जप गरिरहने व्यक्तिमा केही न केही अनुभव हुन्छ। भन्नुहुन्छ, मैले आफ्नै आँखाले आफ्नो मरण देखेको छु भन्नुभएछ सन्त तुकारामले। आफ्नो आत्मस्वरूपलाई निहालेर देखेको छु। मन ईश्वरमा लागिरहेर ईश्वर स्मरण गर्दा गर्दै शरीरलाई छाड्यो भने मुक्ति पाइन्छ। मनमा ईश्वरको स्मरण गराउन जप बाहेक कुनै साधन छैन। जिब्राले जप गरिरहँदा मनले स्मरण गर्नुपर्छ। सारा जीवन जसका पछि लागेको हुन्छ अन्त्यकालमा त्यसकै सम्झना हुनेछ। अन्त्यकालसम्म मेरो जप चलि नै रह्यो भन्नुहुन्छ नारद। जपको पूर्णाहुति कहिले हुँदैन, भजनको समाप्ति हुँदैन। शरीरको समाप्तिसँगै भजनको समाप्ति हुन्छ, यसरी बताइएको छ। जीवनको अन्त्यसम्म भजन गरिरहे, अन्त्यकालमा राधा कृष्णको चिन्तन गर्दै मैले शरीर त्याग गरिदिएँ भन्नुहुन्छ। कसले? नारदजीले। ल हेर्नुहोस्, चिन्तन गर्दा अन्त्यमति सागति भनेर शास्त्रले बताएको छ। मृत्युको समयमा जे सम्झिँदै हाम्रो मृत्यु हुन्छ हामी त्यही भन्न जान्छौँ, यसरी बताइएको छ। त्यसै कारणले गर्दा मृत्युको समय सुध्रियोस् भन्नका लागि, मृत्युको समयमा भगवानको स्मरण होस् भन्नका लागि भगवानको नाम हामीले बेलैदेखि जपिरहनु पर्दछ। अभ्यास बेगर त हामीले कहिले पनि सफल बन्न सक्दैनौँ, होइन र? त्यसैले बारम्बार हामीले अभ्यास गरिरहनु पर्दछ, अभ्यास गरिरहनु पर्दछ, यसरी बताइएको छ। आफ्नो मृत्यु यहाँ मैले प्रत्यक्ष देखेँ भन्नुहुन्छ भगवान। मलाई मृत्युको कष्ट भएन। यसपछि म ब्रह्म कहाँ जन्मेँ? ल हेर्नुहोस्, किनभने ब्रह्मपुत्र नारदजी हुनुहुन्छ नि त, होइन त? भगवानको कृपाले नै आज ब्रह्मपुत्र बन्नुभयो नारद। पूर्वजन्मका कर्मको फल यस जन्ममा मैले पाएँ भनेर सारा इति श्री इति वृत्तान्त सुनाउनु भयो नारदजीले वेदव्यासजीलाई। साम्यप्रास आश्रममा चिन्तामा परिरहनुभएका जो वेदव्यासजी हुनुहुन्थ्यो, वेदव्यासजीलाई सबै कुरो यसरी बताउनु भयो। मेरो नाम नारद राखियो। हेर्नुहोस् है वेदव्यासजी, ल हेर्नुहोस्, भगवानको नाम जपको, भगवानको भजनको शक्ति कति रहेको छ। पूर्वजन्ममा गरेका भजनले मेरो मन स्थिर भएको छ। मेरो मन संसारपट्टि कहिल्यै जाँदैन। अब मेरो मन चञ्चल हुँदैन। अब त म सधैँ परमात्माको दर्शन गर्दछु। एक दिन म गोलोक धाममा गएँ, त्यहाँ सधैँ रामलीला हुन्छ। त्यहाँ मैले श्री राधा कृष्णको दर्शन पाएँ। यहाँ भन्नुहुन्छ, म कीर्तनमा तन्मय भएँ भन्नुहुन्छ नारदजी। किनभने भगवानको जुन विग्रह छ, विग्रहको अगाडि बसेर त हामीले जप गर्न थालियो, भजन गर्न थालियो भने हामी तन्मय हुन्छौँ, होइन? प्रत्यक्ष भगवानको दर्शन भइसकेपछि त त्यहाँ तन्मय नहुने कुरै भएन। त भगवानको सुन्दर फोटा राखिएको छ भने कति आनन्द आउँछ। भगवानको नाम जपौँ जपौँ लाग्छ, भगवानको नामको स्मरण हुन्छ। यस्ता प्रकारले यहाँ भन्नुहुन्छ कि म पनि भगवानको कीर्तनमा, म भगवानको नाम सङ्कीर्तनमा तन्मय भएँ। श्री कृष्ण कीर्तनमा मलाई जति आनन्द आयो, प्रसन्न भएर राधाले मेरो निम्ति प्रभुसँग सिफारिस गर्नुभयो। त्यो समयमा नारदजी भन्नुहुन्छ, नारदलाई प्रसाद दिनु पर्यो भनेर राधाजीले सिफारिस गर्नुभयो। हेर्नुहोस्, घरमा पनि चाहिँ लक्ष्मीजीको चाहिँ बाहुल्यता रहन्छ नि, माताजीले जसो भन्नुभयो पिताजी त्यसै त्यसै चल्नुपर्ने हुन्छ। त्यसलाई दिनुहोस् भनेपछि दिनु पर्यो, त्यसलाई नदिनुहोस् भनेपछि दिन भएन। यस्तो छ नि। हो त्यस्तै अब यहाँ राधाजीले पनि बिन्ती गर्नुभएछ भगवान् श्री कृष्णलाई। श्री कृष्णले मलाई प्रसाद दिनुभयो भन्नुहुन्छ नारदजी। जब राधाजीले अनुरोध गरेपछि मात्रै प्रसाद पाउनुभयो। के प्रसाद पाउनुभयो त भन्दा भगवानको चाहिँ नाम जप्ने अनि आफ्नो जीवनलाई सुधार गर्ने दासीपुत्र हुनुहुन्थ्यो। आज नारदजी हुने त्यो प्रसाद पाउनुभयो। ल हेर्नुहोस्, आफ्नो जन्मलाई सुधार गर्नुभयो, त भगवानको सान्निध्यता प्राप्त गर्नुभयो, त्यो प्रसाद भएन त। त वेदव्यासजीले सोध्नुभयो अगाडि गएर, अब यति कुरा सबै कुरा नारदजीले बताउँदै गर्दा अगाडि गएर अब यहाँनिर भगवान्ले त अब के गर्नुभयो भन्नुहुन्छ, नारदजीले भन्नुभएको थियो नि त अगाडि, देवदत्ता मिमाम वीणाम स्वर ब्रह्म विभूषिताम। ल हेर्नुहोस् है वेदव्यासजी, त आज म भगवानको गुणानुवादलाई गाउनका लागि चाहिँ म प्रकट भएँ। त भगवान्ले वीणा हातमा थमाइदिनु भयो, ल तिमीले मेरो नाम गाउँदै घुम भनेर भगवान्ले भनिदिनु भएको छ। आज मैले त्यो पद प्राप्त गरेको छु जो पद प्राप्त गर्नका लागि कैयौँ व्यक्तिहरूले तपस्या गर्छन्, तर मैले त भगवानको नामले, भगवानको जपले, भगवानको नाम जपले मैले भगवानलाई प्राप्त गरेँ, यो पद प्राप्त गरेँ। त यस्ता प्रकारका यी सारा कुराहरू सुनाइसकेपछि वेदव्यासजी भन्नुहुन्छ, त प्रसादमा प्रभुले तपाईँलाई दिनु चाहिँ भयो के त अझै, ल त्यो पनि मलाई भन्नुहोस् त। त नारदजी भन्नुहुन्छ, प्रसादमा प्रभुले मलाई वीणा दिनुभयो, वीणा दिनुभयो, देवदत्ता मिमाम वीणाम। त भगवानको सान्निध्यता दिनुभयो, भगवानले वीणा दिनुभयो र भन्नुभयो, कृष्ण कीर्तन गर्दै जगतमा भ्रमण गर, मबाट अलगिएका अधिकारी जीवलाई मसँग ल्याऊ, किनभने तिमीले नाम सङ्कीर्तन गर्दै हिँड र मबाट विमुख भएका व्यक्तिहरूलाई मेरो नामको बारेमा परिचय देऊ, मेरो बारेमा परिचय देऊ। संसार प्रवाह बगिरहेका, संसारप्रति आसक्त भइरहेका, त्यतापट्टि बगिरहेका जीवलाई फरक्क फर्काऊ र मतिर ल्याऊ, तिम्रो काम आजदेखि यही हुनेछ, यो काम गर। त भगवानलाई कीर्तन भक्ति प्रिय छ, अति नै प्रिय छ। फेरि यो वीणा लिएर जगतमा भ्रमण गर्दछु आज म। ल हेर्नुहोस् है वेदव्यासजी भन्नुहुन्छ नारदजी, त यसकै नादसँग कीर्तन गर्दछु। अधिकारी जीवहरूलाई या कोही योग्य शिष्य पाएँ भने तिनलाई प्रभुको धाममा लैजान्छु, मेरो काम यही भएको छ आज, भगवानलाई मेरो धाममा लाने काम भएको छ। त नारदजीले पनि लानुभयो नि त होइन र? त एकचोटि बाटामा ध्रुवलाई भेटाउनुभयो होइन, त ध्रुवलाई पनि प्रभु छेउ नारदजीले नै पुर्याइदिनु भयो। त प्रहलाद भेटिनुभयो, प्रहलादलाई पनि भगवानको छेउ पुर्याइदिनु भयो, त उनलाई पनि प्रभुका सामुमा लगिदिनु भयो। ल हेर्नुहोस्, ईश्वरका सामुमा भेटिएका यस्ता भक्तलाई प्रभु कहाँ पुर्याई, मैले पुर्याएँ भन्नुहुन्छ नारदजी। जो कोही भक्त भेटिन्छन् उनलाई प्रभुका सामु म लैजान्छु, उहाँको गुणानुवादका बारेमा मैले चाहिँ उनीहरूलाई गाएर सुनाइदिन्छु, अनि उनीहरूले पनि भगवानलाई चिन्दछन्। पहिले त चिन्न पर्यो नि त। कसैप्रति प्रेम जाग्नुभन्दा अगाडि प्रेम उसँग जाग्छ जसको बारेमा सबै कुरा आफूले बुझिन्छ, अनि उसका बारेमा बुझिसकेपछि उसको बारेमा हामीले जान्ने प्रयत्न गरिन्छ, अनि जान्दै गइसकेपछि ती व्यक्तिको नजिक नजिक भइन्छ र ऊ पनि नजिक नजिक हुँदै आइसकेपछि अझै प्रेम प्रगाढ बन्दै जान्छ होइन। ल यस्तै भएको छ र नारदजीले यस्तै गरिदिनुहुन्थ्यो सबैलाई। सत्सङ्गमा मैले भगवत कथा सुने यहाँ भन्नुहुन्छ, श्रीकृष्ण कथा सुने भन्नुहुन्छ नारदजी। मैले कीर्तन पनि गरेँ अनि प्रेमलतालाई पुष्ट पनि गरेँ। अब त मैले इच्छा गर्न साथ श्रीकृष्णले मलाई दर्शन दिनुहुन्छ, मसँग श्रीकृष्ण नाच्नुहुन्छ आजभोलि, भगवान नाच्नुहुन्छ, भगवान श्री हरि नारायण नाच्नुहुन्छ मेरा वरिपरि। भगवान नारायणको धाममा जान पनि आज मलाई कसैले रोक्दैन। देवतामा पनि पूजित छु, मानवमा पनि पूजित छु, दानव असुर नाग जुनै लोकमा पनि म पूजित छु। ल नारदजीले यो सबै कुरा बताउनु। ल हेर्नुहोस् त, भगवानको नाम जप्ने व्यक्ति जहीँ पनि पूजित नै हुन्छ। सन्त नामदेव एकजना हुनुहुन्थ्यो, नामदेव नाम गरेका सन्त। जब कीर्तन उहाँले गर्नुहुन्थ्यो त्यस समयमा श्री विठ्ठलनाथ नाच्नुहुन्थ्यो। भनेको विठ्ठलनाथ भनेका उनी भगवान, भगवान श्री कृष्ण अथवा भगवान श्री नारायणलाई नै विठ्ठलनाथ होइन, भक्तहरूले विभिन्न नाम दिएका छन्। प्यारो भक्त भागवतहरूलाई हेर्नुहोस्, म आफ्ना ठाकुरको काम गर्थेँ, ल त्यसकारण म उहाँको अति प्रिय थिएँ भन्नुहुन्छ यहाँ नारदजी। सन्त नामदेवले कीर्तन गर्दाखेरि विठ्ठलनाथ नाच्नुहुन्थ्यो। त यस्तै प्रकारले यहाँ भन्नुहुन्छ नारदजी, मैले भगवानको नाम लिँदा भगवान पनि प्रसन्न बन्नुहुन्छ।
कीर्तनमा संसारको भान बिर्सियो भने अति आनन्द आउँछ। यदि संसारप्रति मोह भइरह्यो भने फेरि दुःख, पीडा, सङ्कट, कष्ट अति नै बढेर जान्छ। फेरि कीर्तनमा तन्मय भएका मानिसले संसार काम सब थोक बिर्सिन्छ। तर कीर्तनमा तन्मय चाहिँ हुन पर्यो। कीर्तनले संसार अब सम्बन्ध छुट्दछ, प्रभुसँग सम्बन्ध बाँधिन्छ। संसारको ध्यान छाड्ने कोसिस गर्नुपर्दछ। हामीले नि बिस्तार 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 लोक व्यवहार पनि निभाउँदै जान पर्यो कि, अनि भगवानको नाम पनि बिर्सन भएन। त यो भयो भने त जीवन सुध्रियो। त कीर्तनमा आनन्द कहिले आउँछ? जिब्राले प्रभुको कीर्तन, मनले प्रभुको चिन्तन गरौँला र दृष्टिले प्रभुकै स्वरूप देखाउँला, तब आनन्द आउँछ, हैन? त कलियुगमा नाम कीर्तन गर्नाले पाप डढ्दछ, हृदय शुद्ध हुन्छ भनेर यसरी भनिएको छ। कलौ केशव कीर्तनात्। त्यसै कारणले गर्दा कलियुगमा त केवल कीर्तन, भगवानको नाम जपियो। ओम नमो भगवते वासुदेवाय, ओम श्री हरे नमः, ओम श्री नारायणाय नमः, ओम नमः शिवाय, ओम श्री गणेशाय नमः, ओम देव्यै नमः। आफूलाई जुन नाम प्यारो लाग्दछ त्यही नाम जप्नुहोस्। त कलियुगमा यसरी नाम जपियो भने मात्रै पनि हृदय शुद्ध हुन्छ। कीर्तन बिना कथा परिपूर्ण कहिले पनि हुँदैन। नारायण नारायण भन्दै ओम नमो भगवते वासुदेवाय, श्री राम जय राम जय जय राम भन्दै कीर्तन आदि गर्न पर्दछ। कीर्तन गाइयो भने प्रेम पनि बढ्छ, त भगवानका गुणानुवादमा पनि मन लाग्दै जान्छ, श्रवण गर्नमा मन लाग्छ। कलियुगमा स्वरूप सेवा चाँडो फल्दैन। कलियुगमा त स्मरण सेवा अथवा भगवानको नामको सेवा तुरुन्त फल्दछ, यसरी बताइएको छ। नारदजी भन्नुहुन्छ, हे वेदव्यासजी, यी सबको मूल के हो? सत्सङ्ग हो। सत्सङ्गको ठुलो महिमा रहेको छ। जो सत्सङ्ग गर्छ उही सन्त बन्दछ। हजुरहरू पनि सत्सङ्ग गरिराख्नु भएको छ। ल हेर्नुहोस्, यता श्रीमद् भागवत महापुराणको कथा पनि श्रवण गर्नुहुन्छ, यता चाहिँ चतुर्मास भागवत कथा पनि श्रवण गर्नुहुन्छ। जहिले पनि भगवानका गुणानुवाद आदि श्रवण गरिराख्नु भएको छ, कथा श्रवण गरिराख्नु भएको छ। त के भयो? सत्सङ्ग। सत्सङ्ग भयो सत व्यक्तिसँगको सङ्गत। कसको? भगवानसँगको सङ्गत, भगवानको नामसँगको सङ्गत, भगवानको चाहिँ गुणानुवादसँगको सङ्गत। श्री कृष्ण कथाबाट भन्नुहुन्छ नारदजी। नारदजी भन्नुहुन्छ कि मेरो जीवन सुध्रिएको छ भन्नुहुन्छ। ल हेर्नुहोस्, त हाम्रो पनि जीवन सुध्रिन्छ। कृष्ण कथा सुनेर मैले सच्चा जीवन पाएको छु। भगवानका गुणानुवाद सुनेर आफूले आफ्नो जीवनलाई सुधार गर्न सकिन्छ। वैराग्य स्वभावलाई सुधार्नु पर्दछ। संयम बढाएर धेरै भजन गरेमा सफलता अवश्य पाइनेछ। नारदजी वेदव्यासजीलाई भन्नुहुन्छ यहाँनिर, अब तपाईँ जो मलाई अब यहाँनिर मान दिनै पर्ने अवस्था त होइन, जो मलाई तपाईँले अहिले मान दिनुभएको छ अथवा जो अहिले तपाईँले मैले भनेका कुराहरू सुनिदिनु भएको छ, सुन्नुहोस् है वेदव्यासजी, त्यो के हो? सत्सङ्ग। त्यसलाई सत्सङ्ग मानिदिनुहोस् तपाईँले। अहिलेसम्म मैले हजुरलाई कति यहाँनिर मेरा पूर्व चरित्र, मेरा पूर्व वृत्तान्तहरू श्रवण गराएँ, बिचमा भगवानको नाम जोड्दै। अब सुन्नुहोस्, यो पनि त सत्सङ्ग हो एउटा। सत्सङ्गबाटै म मानको योग्य भएको छु भनेको नारदजीले भन्नुहुन्छ। आज म अरूले सम्मान गर्ने, मान भनौँ अथवा सम्मान गर्ने, त्यो योग्य भएको छु। भिल्ला बालकहरूसँग बरालिएर घुम्ने गरेको म सत्सङ्गले नै देवर्षि बनेको होइन र? आज ती भिल्लासँग मैले पहिले पहिले त्यसरी नै समय व्यतीत गरेको थिएँ भने आज म देवर्षि नारद बन्थेँ होला, आज म यसरी मान पाउने हुन्थेँ होला, आज म सबैबाट पूजित हुन्थेँ होला। न न, यो हुनै सक्दैन। नारद दासी पुत्र हुनुहुन्थ्यो। सच्चा साधु सन्तको सेवाबाट उनको जीवन सुध्रियो। ल हेर्नुहोस् त प्यारो भक्त भागवतहरू, दासी पुत्र आज नारद बन्नुभएको छ। सन्त स्वयं तीर्थरूप हुनुहुन्छ। हामीले गरेको भजन, हामीले गरेको सेवा, भगवानप्रति हामीले गरेको चाहिँ सेवा, भगवानको चाहिँ पूजा, यी धेरै समयपछि मात्र फल दिने हुन्छन् अरे क्या यिनीहरूले। तर जब सत सन्त हामीले भेट्दछौँ त ती सत सन्तहरूले तत्काल हामीलाई शुद्ध बनाइदिनुहुन्छ, तत्काल हामीलाई फल दिनुहुन्छ, यसरी बताइएको छ। सन्त के हुनुहुन्छ? तीर्थ हुनुहुन्छ। पारसमणिले फलामलाई सुन बनाउँछ, तैपनि फलामलाई आफू जस्तै बनाउँदैन। ल हेर्नुहोस्, तर सन्त आफ्ना संसर्गमा आएकालाई आफै जस्तो बनाउनुहुन्छ। अनि सन्त करे आफू समाना। ल हेर्नुहोस्, यहाँ अघि हजुरले भनेको बुझ्नुभयो होला नि, पारसमणिले फलामलाई सुन त बनाउँछ, तर पारसमणि नै त बनाउँदैन नि, होइन, बनाउँदैन नि। तर सन्तले के गर्नुहुन्छ अरे? सन्तले त आफू समान जस्तै बनाइदिनुहुन्छ ल, अनि जीवन सुध्रिएन। मानिस देव हुनलाई बनाइएको हो। मानिसले देव हुनका निम्ति चार गुणको आवश्यकता छ। मानिसले देव हुनु छ भने के के? संयम, सदाचार, स्नेह र सेवा। यी चार गुण सत्सङ्ग बिना आउँदैनन्। संयम पनि सत्सङ्गमा रमाइरहने व्यक्तिहरू मात्रै संयमी रहन सक्दछन्। सदाचार, आचार, धर्माचार, विभिन्न आफू चाहिँ आचरणमा रहनुपर्दछ। खान यो कुरा हुन्छ, यो कुरा हुँदैन, यो गर्न हुन्छ, यो गर्न हुँदैन, नियममा रहनुपर्दछ, पाप गर्नु हुँदैन। यो सबै कुरा जसले सत्सङ्ग सुनिरहन्छ उनीहरूमा मात्रै रहन्छ। स्नेह, सबैप्रति स्नेह, माया, प्रेम, जीवजन्तुप्रतिदेखि लिएर जनावरदेखि लिएर मानव सबैमा स्नेह। त्यो पनि कसमा रहन्छ त भन्दा सत्सङ्ग जसले गर्दछ उनीहरूमा रहन्छ। अनि सेवा, सबैको सेवा गर्नुपर्दछ भनेको साधु, सन्त, ब्राह्मण, ईश्वर, गाउँ गाईको सेवा गर्नुपर्दछ। त यो भाव पनि कसमा आउँछ? जसले सत्सङ्ग गर्दछ। ल हेर्नुहोस्, अब यी चार कुरा भयो भने मान्छे पनि के भन्दछ? देवता भन्दछ। भक्तवत्सल भगवानको जय जय हो। ल हेर्नुहोस्, उसले दिएको आशीर्वाद पनि लाग्दछ, उसले बोलेको वचन पनि पुरा हुन्छ। सत्सङ्गको फल भागवतमा बताइएको छ। श्रीमद् भागवत महापुराण श्रवण गरिरहनु नै सत्सङ्ग। मनुष्य मायाको दास बनेको छ आजभोलि। सत्सङ्गबाटै उसले दासत्वबाट छुटकारा पाउन सक्छ, साँचो भक्तिको रङ्ग लाग्छ। फेरि यसलाई प्रभु बिना सुख मिल्दैन, यसरी बताइएको छ। नारदको यो चरित्र भागवतको बीजारोपण हो। श्री नारदजीको चरित्र हामीले श्रवण गऱ्यौँ नि, अब यहीँबाट भागवतको बीजारोपण भयो। अब भागवतको सुरुवात भइसक्यो। सत्सङ्ग र सेवाको फल देखाउनु यस चरित्रको उद्देश्य पनि हो। यो चरित्रको बारेमा हामीले सुन्यौँ। नारदजीले पूर्वजन्मको वृत्तान्त श्रवण गराउनु भयो, सबै कुरा भयो। कुनै पनि कथाको, कुनै पनि चरित्रको के हुन्छ, त्यसको एउटा उद्देश्य हुन्छ। कुनै पनि कथा सुनाइन्छ भने त्यो कथाले भन्न खोजेको के हो, त्यसको सार के हो, त्यसको उद्देश्य के हो, त्यो कुरा हुन्छ। त यहाँनिर नारद प्रसङ्गको उद्देश्य के हो? नारद प्रसङ्गको उद्देश्य सत्सङ्ग र सेवाको फल देखाउनु हो। सत्सङ्ग गर्नुपर्दछ त सेवाको फल मिल्दछ। कसैको सेवा गरियो, सत्सङ्गीको राम्रो आचरणमा बसेका व्यक्तिहरूको सेवा गरियो भने त त्यसबाट हाम्रो कल्याण हुने रहेछ भन्ने कुरा त यो चरित्रबाट हजुरहरूले पनि बुझ्नुभयो होला। त्यसकारण यो चरित्रलाई विस्तार गरिएको छ। जप बिना जीवन सुध्रिँदैन भन्ने कुरा हामीले पनि देखिसक्यौँ। नारदजीको चरित्रबाट हामीले यो बुझिसक्यौँ। दान बिना धनको शुद्धि, दानबाट धनको शुद्धि हुन्छ, दान बिना धनको शुद्धि हुँदैन भन्ने कुरा पनि हामीले यहाँबाट बुझिसक्यौँ। ध्यानबाट मनको शुद्धि हुन्छ भन्ने कुरा पनि बुझियो। स्नानबाट शरीरको शुद्धि हुन्छ भन्ने कुरा पनि बुझियो। परोपकारबाट पनि मनको मलिनता पूर्णतः धोइँदैन, यसरी बताइएको छ। त्यसकारण ध्यान र जपको आवश्यकता जहिल्यै पनि रहेको छ, जहिल्यै पनि रहेको छ। जप गर्ने व्यक्तिको स्थिति कस्तो हुनुपर्दछ भन्ने कुरा पनि छ। ब्रह्म चैतन्य स्वामीले भन्नुभएको छ यहाँनिर, उहाँले भन्नुहुन्छ सहज सुमिरन होत है रोम रोम में राम। जपको प्रशंसा गर्दै गीतामा भगवानले पनि भन्नुभएको छ यज्ञानाम जप यज्ञोस्मि। रामदास स्वामीले दास बोधमा पनि लेख्नुभएको छ जप गर्नाले चिनाको ग्रह पनि सुध्रिन्छ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त्यसै कारणले गर्दा त कस्तो ग्रह लागेको छ, के ग्रह लागेको छ, यदि खराब ग्रह छ भने जपद्वारै चिनाको ग्रह पनि सुध्रिन्छ। ल हेर्नुहोस्, यसरी बताइएको छ। द्रव्य सुख पाइन्छ, धन प्राप्ति हुन्छ। 3 करोड जप गर्नाले पराक्रम सिद्ध हुन्छ, यश कीर्ति पाइन्छ। 4 करोड जप गर्नाले सुख प्राप्ति हुन्छ। 5 करोड जप गर्नाले ज्ञान प्राप्ति हुन्छ। 6 करोड जप गर्नाले भित्रका शत्रुहरूको विनाश हुन्छ।
7 करोड जप गर्नाले सौभाग्य सुख पाइन्छ। स्त्रीलाई पति सुख र पतिलाई पत्नी सुख प्राप्त हुन्छ। 8 करोड जप गर्नाले मरण सुध्रिन्छ, अपमृत्यु टर्दछ, मृत्युस्थान सुध्रिन्छ। 9 करोड जप गर्नाले इष्ट देवीको झाँकी पाइन्छ। त्यही अपरोक्षानुभूति हो। जुन देवको जप गर्छौ ती देवका सगुण स्वरूपको साक्षात्कार हुन्छ। 10, 11, 12 करोड जप गर्नाले सञ्चित प्रारब्ध र क्रियमाण कर्म डढेर जान्छ, यी कर्महरूको नाश हुन्छ। 13 करोड जप गर्नाले भगवानको साक्षात दर्शन पाइन्छ। कति जप गर्नाले? 13 करोड। ल हेर्नुहोस् है प्यारो भक्त भागवत। त नारदजी व्यासलाई भन्नुहुन्छ, अब तपाईँ यस्तो कथा रच्नुहोस् जुन कथा सुन्दा सुन्नेको पाप डढोस्, उसको हृदय पग्लियोस्। तपाईँले अहिलेसम्म ज्ञान प्रधान धेरै कथा लेख्नुभयो, तर अब प्रेम प्रधान कथाको रचना गर्नुहोस् भनेर यहाँनिर उपदेश दिनुहुन्छ, जसले सबका हृदयमा कृष्ण प्रेम प्रकट होस्। कथाको तात्पर्य नारदले भन्नुभएको छ, कथा सुन्नाले प्रभुप्रति प्रेम जाग्यो र संसारका विषयप्रति विराग जागेर आयो भने कथा सुनेको भन्नु, यसरी बताइएको छ। नभए त के भएर? नारदले व्यासलाई यस्तो आज्ञा दिनुभयो, कृष्ण प्रेममा लीन भएर कथा रच्नुभयो भने तपाईँको र अरू सबैको कल्याण हुने कथा तपाईँ मलाई भन्नुहोस्। ल हेर्नुहोस्, अब कृष्ण प्रेममा लीन भएर कथा रच्नुभयो भने तपाईँको र अरू सबैको कल्याण हुने कथा जब तपाईँले रच्नुहुन्छ त सबैको कल्याण हुन्छ, सबैलाई राम्रो हुन्छ। त नारदले वेदव्यासजीलाई यसरी भनिसकेपछि अब अगाडि गएर यहाँनिर नारदजीले भन्नुहुन्छ, लौ त त्यसो भए मेरो पनि सबैको पनि कल्याण हुने कथा चाहिँ अब कस्तो छ, के छ त, अब के गर्ने त भन्दा अब नारदजी भन्नुहुन्छ, तपाईँ ज्ञानी हुनुहुन्छ नि होइन र, तपाईँले आफ्नो स्वरूप भुल्नु भएको छैन, तपाईँ समाधिमा बस्नुहोस्, पहिले ध्यानमा बस्नु पर्यो, भगवानको नामको जप गर्नु पर्यो, समाधिमा बस्नु पर्यो, अनि त तपाईँमा शक्ति आउँछ, अनि न तपाईँमा ज्ञान आउँछ, अनि न तपाईँमा तेज आउँछ। पहिले दिमाग के हुनु पर्यो, एक्टिभ हुन पर्यो, तब मात्र ज्ञान प्राप्त हुन्छ। त्यतिकै ज्ञान प्राप्त हुँदैन। दिमाग एक्टिभ गर्नका लागि, दिमाग बलियो बनाउनका लागि दिमागको कसरत चाहिन्छ कि हामीले आफ्नो शरीर बलियो बनाउनका लागि शरीरको कसरत गर्छौँ, तर दिमाग बलियो बनाउनका लागि ध्यान कसरत हो। भक्तवत्सल भगवानको जय हो। ल हेर्नुहोस्, यदि दिमाग बलियो बनाउनु छ भने ध्यान गर्नु पर्यो, जप गर्नु पर्यो। शरीर बलियो बनाउनु छ भने कसरत गर्न पर्यो। आजभोलि त बडी बनाउनका लागि, शरीर बनाउनका लागि जिम सिम जान्छन् नि व्यक्तिहरू, तर दिमाग बलियो बनाउनतिर कोही पनि लागेका छैनन्। त्यसै कारणले घरमा चिडचिडेपना, घरमा कलह, झै झगडा, फ्रस्ट्रेसन, डिप्रेसन, एन्जाइटी, यस्तो समस्या भइरहेको छ संसारमा। शरीर बलियो छ, हेर्दाखेरि खाइलाग्दो छ, भित्रभित्र टेन्सनले रोग लागिसक्यो, रोग लागिसक्यो टेन्सनले, सुत्न निन्द्रा लाग्दैन, खाएको पच्दैन, ज्यादा टेन्सन भयो भने ग्यास्ट्रिक पनि सुरु हुने भयो, सबै कुरा हुने भयो। ल हेर्नुहोस्, खाएको पच्दैन, नपचेपछि ग्यास्ट्रिक भएन। ल हेर्नुहोस् है, त्यसै कारणले गर्दा शरीरको शुद्धिका लागि त ध्यान दिन्छन् आजभोलि व्यक्तिहरूले सबैले। म सफै हुँ, हेर्दाखेरि टिलिक्क परेर हिँड्ने हौँ, राम्रो लगाएर हिँड्ने हौँ, सबैले राम्रो देखुन्, ओहो कति राम्रो खाएको, कति राम्रो लगाएको, खाएको र लगाएको त पाइन्छ नि भनेर भन्छौँ। खाएको र लगाएको त देख्छन् नि मान्छेले भनेर देखावटीमा संसार रमेको छ, तर भित्रभित्रै दिमाग गयो। ल हेर्नुहोस्, आजभोलि यस्तो भएको छ। त्यसैले दिमाग बलियो बनाउनु छ, विभिन्न तनाव यो चिन्ताबाट हट्नु छ भने ध्यान गर्नु पर्यो, भगवानको नामको जप गर्न पर्यो, अनि मात्रै हुन्छ, नभए कहाँबाट हुन्छ, नभए कहाँबाट हुन्छ। ल हेर्नुहोस्, बहिर्मुखी इन्द्रियलाई अन्तर्मुखी गर्नाले समाधि हुन्छ। समाधिले ईश्वरका नजिक पुर्याइदिन्छ। ईश्वरसँग एक हुनु नै समाधि हो। समाधि भनेको के हो? ईश्वरसँग एक हुनु, ईश्वरमा लीन हुनु नै समाधि हो। नारद नभेटिएसम्म नारायणको दर्शन कहिले पनि पाइँदैन। भक्तवत्सल भगवानको जय जय हो। ल हेर्नुहोस्, त्यसै कारणले गर्दा त अगाडि नै नारद प्रसङ्ग आएको छ श्रीमद् भागवत महापुराण। नारद नभेटी नारायण भेटिँदैन, त्यसैले अगाडि नै नारद प्रसङ्ग आयो।
संसारमा आएपछि जीवले आफ्नो स्वरूप बिर्सिन्छ। कुनै सन्तले कृपा गरेर जीवलाई आफ्ना स्वरूपको ज्ञान गराइदिन्छन्। व्यास नारायणलाई पनि नारदको आवश्यकता परेको थियो। प्यारा भक्त भागवतहरू, यसकै लागि नारद ब्रह्मलोक जानुभयो। व्यासले प्राणायामद्वारा दृष्टि अन्तर्मुख गर्नुभयो। अनि प्यारा भक्त भागवतहरू, उनलाई हृदय गुफामा बालकृष्णको दर्शन भयो। व्यासलाई सब लीलाहरूको दर्शन भयो। अब व्यासलाई नारदले स्वरूपको ज्ञान गराउनुभयो। यसको परिणाम स्वरूप व्यासले श्रीमद् भागवतको रचना गर्नुभयो। भक्तवत्सल भगवानको जय जय हो। भागवतमा तत्त्व ज्ञान पनि धेरै छ, तर यसको प्रधान विषय त के हो? प्रेम हो। यसरी बुझ्नु पर्यो। अरू पुराणहरूमा ज्ञान, कर्म, आचार, धर्म आदि प्रधान छन्, तर भागवत पुराण भनेको प्रेम प्रधान पुराण होला। हेर्नुहोस् त, गोपिनीहरूले कस्तो प्रेम गरेका थिए भगवान श्रीकृष्णसँग। ल, प्रेमै प्रेमको कथा छ। ल हेर्नुहोस्, भक्ति प्रधान छ श्रीमद् भागवत महापुराण भनेको। वाल्मीकि रामायण आचार धर्म प्रधान ग्रन्थ हो, जबकि श्री तुलसीदास जो तुलसी रामायण छ, तुलसीदासले लेख्नुभएको तुलसी रामायण भक्ति प्रधान ग्रन्थ हो। वाल्मीकिलाई आफ्नो जन्ममा कथा भनेर तृप्ति भएन। भगवानको मङ्गलमय लीला कथाको भक्तिपूर्वक वर्णन गर्न बाँकी रहेको हुनाले उहाँले कलियुगमा तुलसीदासको रूपमा जन्म लिनुभएको थियो। भक्तवत्सल भगवानको जय जय होस्। कली कुटिल जीव निस्तार हित वाल्मीकि तुलसी भयो भनेर बताइएको छ। ल हेर्नुहोस्, त्यसै कारणले गर्दा भगवानको गुणानुवादद्वारा नै व्यक्तिहरूलाई आनन्द आउने रहेछ भन्ने कुरा हामीले बुझ्यो। ल हेर्नुहोस् है, ल वाल्मीकिलाई आफ्नो जन्ममा कथा भनेर तृप्ति भएन, त्यस पछाडि पछि तुलसीदास भएर आउनुभयो, यसरी बताइएको छ। अब यस्तै प्रकारले भक्तहरू पनि यस्ता प्रकारका हुन्छन्। अब यसरी यहाँ नारदजीको बहुत सुन्दर कथा प्रसङ्ग हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। अब यहाँबाट उताको कथा भोलि। भक्तवत्सल भगवानको जय।